प्रश्न छ, हामी सबै सँगै ध्यान गर्न बसेका हौँ, उही क्रिया गरेका छौँ, विधि त्यही प्रयोग गरेका छौँ। कसैलाई ध्यान लाग्छ, कसैलाई लाग्दैन, किन यस्तो हुन्छ होला? सुन्दर प्रश्न छ। विधि एउटै होला, सँगै बसिएको होला, सँगै क्रिया गरिएको होला, बाहिरी विधि भित्री विधि एउटै प्रयोग गरेको होला, तर उसको मनस्थिति कस्तो छ त्यसमा भर पर्छ। शरीरले मात्रै विधि गरेर कहाँ हुन्छ र, मनले पनि गर्नु पर्यो नि। सिकाएको काम गरिरहेको छ, हातले नमस्कार प्राणायाम गर भने गरिरहेको छ, यहाँ प्राणायाम त गरेको छ, तर मन अन्तै कता छ। श्वासमा ध्यान देऊ भन्यो, यहाँ श्वासमा ध्यान देऊ भनेको छ, श्वासको याद एकैछिन गर्यो, एकैछिनपछि मन कहाँ भगायो भगायो। कुनै पनि क्रिया गर्दाखेरि निश्चित समय, त्यो लामो समयको लागि होइन, यति समयको लागि चाहिँ मेरो मन र मेरो शरीरले एउटै क्रिया गरोस्, त्यसप्रति सजग हुनुपर्छ। ठिक छ, 10 मिनट हुन नसकिएला, 15 मिनट हुन नसकिएला, 1 मिनट सकिएला, 2 मिनट सकिएला, त्यति त प्रयास गरौँ। त्यति प्रयास गरे पनि पुग्छ। 1-2 मिनट पनि आफ्नो मनलाई वर्तमान क्षणमा ल्याउन सक्यो भने ध्यानको अनुभूति भइहाल्छ। तर हामी त भूत भविष्यमै दौडिन्छौँ, स्थिर हुनै चाहँदैनौँ। टक्क रोकिनुपर्छ, धेरै बेर नसही, 1 मिनट 2 मिनट यति चाहिँ म स्थिर रहन्छु। म स्थिर रहन्छुको अर्थ शरीर पनि स्थिर, मन पनि स्थिर। मनलाई टक्क रोक्छु। मन कसरी रोकिन्छ? सजगताबाट रोकिन्छ, होस। त्यसकारण दुईटा काम गर्ने। एउटा पहिलो काम आफ्नो बोध, म छु, अहिले यहीँ छु, आफ्नो उपस्थितिको बोध गर्ने, आफू भएको फिल गर्ने, म छु नि यहाँ अहिले, म छु, आफ्नो याद, आफ्नो बोध पहिलो काम। दोस्रो सजगता, सजगतामा रहने, होसमा रहने, म छु प्रति होस पूर्ण हुने। धेरै बेर पर्दैन, 1 मिनट 2 मिनटबाट सुरु गरे हुन्छ। म 1 मिनट मात्रै भए पनि टक्क रोकिन्छु, मेरो हुनुमा रोकिन्छु, म अहिले छु, यो क्षणमा रोकिन्छु, यो पलमा म स्थिर हुन्छु, यो क्षणको स्वाद लिन्छु। 1 मिनट 2 मिनट सङ्कल्प गर्ने, अनि क्रमशः 2बाट 3, 3बाट 4, 4बाट 5 बढाउँदै लैजान सकिन्छ। यो होसको अभ्यास नै ध्यान हो, सजगताको अभ्यास ध्यान हो। हामी यति मेहनत गर्न चाहँदैनौँ। हामी त के गर्छौँ, यहाँ बस्यो, ध्यानमा आयो, अनि के विधि सिकायो, प्राणायाम कुन सिकायो, योगासन कुन सिकायो, गर्यो, प्राणायाम मजासँग गर्यो, मेरो ड्युटी सकियो। त्यसपछि मन जहाँसुकै जाओस्। हामी त त्यहाँबाट निदाइदिन्छौँ। बसेको छ भने ध्यान गर्दा गर्दा यसरी बस्यो, उङ्न थाल्यो, दुइटै काम हुन्छ। या त छटपटिन थाल्छ मान्छे, यता दुख्यो उता दुख्यो, उता चिलायो यता गर्यो, स्थिर बस्नै सक्दैन। यदि स्थिर बसिहाल्यो भने झुपु झुपु हुन थाल्छ, उता तन्द्रामा जान्छ, बेहोसीमा जान्छ, होसमा बस्नै चाहँदैन। होसमा बसेर हेरौँ न कसरी ध्यान लाग्दैन।
अब कसैलाई लाग्यो कसैलाई लागेन, कोही होसमा रह्यो होला, टिक्यो होला, भनेको कुरा बुझ्यो होला, त्यसकारण ध्यान लाग्यो होला। ध्यान लागेन भने कहीँ न कहीँ त्रुटि भयो, बुझे हुन्छ। सजगता नै ध्यान हो, तर सजग मात्रै भएर पनि हुँदैन, सजगता मात्रै पनि ध्यान होइन। अब सजगता छ तर कुनै एउटा बाहिरी विषयमा सजग छ, आफूबाट टाढा गएर आफ्नो चेतनालाई बाहिर लिएर गएर सजग हुनुको खासै ठुलो अर्थ रहन्न। आफूतिर चेतनालाई फर्काएर चाहिँ सजग हुनुपर्छ। सजगताको प्रति, आफ्नो उपस्थितिप्रति, म छु प्रति, आफ्नो हुनुप्रति। पहिला आफ्नो उपस्थितिको बोध, दोस्रो सजगता, होस। सारा विधिहरू यतिको लागि हो। प्राणायाम गरिन्छ ध्यानको अगाडि किन? प्राणायाम गर्यो भने वर्तमानमा बस्न सजिलो हुन्छ। भूत र भविष्यतिर लैजाने हाम्रो मन प्राणायामले निष्क्रिय बनाइदिन्छ। श्वासको गति गर्दा गर्दै मन शून्य भएको, एकैछिन भए पनि मन खाली भएको अनुभव हुन्छ। त्यही मौकामा आफ्नो याद गर्ने, कमसेकम 1-2 मिनट भए पनि टक्क रोकिने, न शरीर न मन केही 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 पनि चलेको छैन, जमेको पानी जस्तो, पानी टक्क जम्यो, निस्तरङ्ग, कुनै तरङ्ग छैन पानीमा। 1 मिनट मात्रै पनि निस्तरङ्ग भएर हेरौँ, ध्यानको अनुभूति भइहाल्छ, गहिरो शान्तिको अनुभूति हुन्छ, दिव्य आनन्दको अनुभूति हुन्छ। प्रयास गर्नु छ, अरूको देखेर हुँदैन नि। अरूलाई ध्यान लाग्यो मलाई लागेन भनेर कसले ध्यान लगाइदिन्छ र? अरूले ध्यान लगाइदिने होइन क्यारे, ध्यान आफैले लगाउनुपर्छ। गुरुहरूको काम विधि सिकाउने हो, तरिका सिकाउने हो। विधि तयार गरिया छ नि त, प्रयोग गर्ने। शारीरिक विधि छन्, मानसिक विधि छन्, प्रयोग गर्ने। तर गर्नु आफूले पर्छ। भोक मलाई लागेको छ, अरूले खाना खाइदिएर मेरो पेट भरिँदैन, स्वाद पनि आउँदैन, मैले खानुपर्छ। त्यस्तै हो, ध्यानको प्रयत्न प्रयास मैले गर्नुपर्छ। अरू केही जानिएन, चिन्ता छैन, दुईटा कुरा नछोडौँ। एउटा आफ्नो उपस्थितिको बोध, म छु, अर्को आफ्नो छुप्रति सजग, आफैप्रति सजगता। सीमित समयको लागि 1 मिनट, 2 मिनट, 5 मिनट कति सक्नुहुन्छ भने जति गर्नु चाहिँ पर्छ। मैले 1 मिनट भने बस 1 मिनट चाहिँ म टक्क रोकिएँ, यो मेरो सङ्कल्प हो। न मन न शरीर केही पनि चल्दैन, मूर्ति, म मूर्ति बने, टक्क रोक्ने, भित्रैदेखि रोकिने। जति सङ्कल्प गरेको छ त्यति। ध्यानमा सङ्कल्पको आवश्यकता छ, किनभने सीमा लगाउनै पर्छ। यति मात्रै भनेपछि हाम्रो मन राजी हुन्छ। होइन, म ध्यान गरुन्जेलसम्म जति बेर गर्छु कति बेर गर्छु थाहा छैन, जति बेर गर्छु त्यति बेरसम्म सजग रहन्छु भन्यो भने सम्भव हुँदैन, मनले मान्दैन। मनलाई समय तोक्नुपर्छ कि सीमा लगाउनुपर्छ। हे मन, जम्मा 1 मिनट त हो, त्यसपछि जता भाग्छ भाग, तर 1 मिनट है मेरो लागि, 1 मिनट रोकिन्छु बस। अब खेल सुरु भइगयो, यहीँबाट साधना सुरु भयो। त्यसैले अरू सँगै बसेका व्यक्तिहरू ध्यानमा लागे, ध्यानस्थ भए, अरूलाई ध्यान लाग्यो, मलाई किन लागेन, यो प्रश्नभन्दा पनि गहिरो, मलाई ध्यान लागेन, म सजग हुन सकिनँ, आफूप्रति सजग हुन सकिनँ, यो विचार गर्ने र सजगताको अभ्यास गर्ने। ध्यान लाग्छ, हामी सबैलाई ध्यान लाग्छ। विधि प्रयोग गरेपछि ध्यान नलाग्ने भन्ने त कुरै आउँदैन।